हामीले जुन श्रम हामी चाहिँ अब गरेका हुन्छौँ, श्रम स्वीकृति अनलाइन फर्म हामी भरेको हुन्छौँ र हाम्रो चाहिँ एप्रुभ भयो कि भएन, हाम्रो चाहिँ प्रिन्ट भएर आएको छ कि छैन, कि हाम्रो रिजेक्ट भएको छ, त्यो कसरी खोज्ने आजको यस भिडियोमा तपाईँहरूलाई चाहिँ म सिकाउँछु। तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। तपाईँ चाहिँ यो भिडियोलाई स्किप गर्नुभयो भने तपाईँ सिक्न सक्नुहुन्न साथीहरू। त्यही भएर साथीहरू तपाईँ चाहिँ नयाँ आउनुभएको छ भने एक लाइक गरिदिनु होला र यो पुरा भिडियो हेर्नु होला। र तपाईँले यहाँ चाहिँ आउनु होला, यहाँ आएर तपाईँले चाहिँ यो लेख्नुपर्ने छ dofe.gov.np। यति लेखेर साथीहरू यो तपाईँको चाहिँ अफिसियल वेबसाइट हो, home department of foreign employment. यहाँ तपाईँले चाहिँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि तपाईँको चाहिँ अफिसियल वेबसाइट यहाँ हेर्न सक्नुहुन्छ, वैदेशिक रोजगार विभाग, ताहाचल, काठमाडौँ। यहाँ तपाईँले चाहिँ तलतिर आउनुहोला, तलतिर स्क्रल डाउन गर्नुहोला र तपाईँहरू यहाँ चाहिँ वैदेशिक रोजगारीको खोजी अनलाइन श्रम स्वीकृति र यहाँ चाहिँ तपाईँको चाहिँ रहेको छ है। र यहाँ तपाईँ चाहिँ अनलाइन श्रम स्वीकृति तपाईँले चाहिँ खोज्नुपर्ने रहेछ। यहाँ क्लिक गर्नुहोला साथीहरू। यहाँ क्लिक गरेपछि अब तपाईँलाई चाहिँ म फर्दर प्रोसेस तपाईँहरूलाई चाहिँ यहाँ म बताउँछु। अब तपाईँहरूले चाहिँ गर्नुपर्ने काम के रहेको छ र साथीहरू तपाईँले यहाँ चाहिँ क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुहोला र तपाईँले चाहिँ यहाँ पासपोर्ट नम्बर तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ। तपाईँको जुन पासपोर्टमा यहाँ चाहिँ नम्बर छ त्यो नम्बर तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ। तपाईँको त्यो पासपोर्ट नम्बर होला साथीहरू। र मैले यहाँ चाहिँ आफ्नो पासपोर्टको नम्बर यहाँ चाहिँ म राख्दैछु, एकजनाको म खोज्दैछु यहाँ। र मैले यहाँ चाहिँ अब नेक्स्ट गरिदिएँ र नेक्स्ट गरिदिएपछि अब साथीहरू तपाईँले चाहिँ यहाँ पासपोर्ट तपाईँले चाहिँ अब तपाईँ जति बेला तपाईँ एप्लाई गर्नुभयो त्यति बेला तपाईँले चाहिँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। त्यो पासवर्ड तपाईँले यहाँ चाहिँ राख्नुपर्ने हुन्छ र म त्यो पासवर्ड यहाँ चाहिँ राख्दैछु। र त्यो पासवर्ड यहाँ चाहिँ राखेर मैले चाहिँ यहाँ साइन इन गर्छु। र साथीहरू तपाईँले चाहिँ पासवर्ड थाहा छैन भने तपाईँको चाहिँ नम्बरमा तपाईँको चाहिँ हुनसक्छ, त्यो फर्गेट गर्नुहोला, फर्गेट पासवर्ड। र मलाई चाहिँ थाहा छ, मैले चाहिँ यहाँ राखिदिएँ। र साथीहरू मैले चाहिँ यहाँ खोलिसकेको छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ आवेदनको अवस्था। अब प्रकाश चौधरी नाम हो, पासपोर्ट नम्बर यहाँ चाहिँ कन्ट्री कतारको लागि हो। अनि कम्पनीको नाम के रहेको छ तपाईँको चाहिँ dynamic power wheel skill driver SSFID यहाँ चाहिँ नम्बर रहेको छ, सबमिसन नम्बर रहेको छ। टाइपमा अब तपाईँहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ रिजेक्ट भएको छ है साथीहरू। यो श्रम भएर आइसकेको हुन्थ्यो भने यहाँ चाहिँ एप्रुभड लेखेको हुन्थ्यो, तर यहाँ चाहिँ अब एप्रुभड छैन। अब उहाँले चाहिँ उता काठमाडौँमै गएर उहाँले चाहिँ बुझ्नुपर्ने हुन्छ। र रिजेक्टेड डेट यति यतिमा चाहिँ रिजेक्टेड डेट छ। यहाँ चाहिँ अब रिजेक्सन नोट पनि अब सबमिट ग्यारेन्टी लेटर यहाँ चाहिँ रहेको छ। तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ। हामीले चाहिँ यसरी नै हामीले चाहिँ आफ्नो श्रम स्वीकृति भएको छ कि छैन हामीले चाहिँ यसरी नै फाइन्ड गर्न सकिन्छ। र साथीहरू तपाईँलाई चाहिँ यो भिडियो राम्रो लाग्यो, हेल्पफुल लाग्यो भने तपाईँले चाहिँ एक लाइक गरिदिनु होला। र च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूको लागि मैले चाहिँ यस्तै किसिमको भिडियोहरू मैले चाहिँ आफ्नो च्यानलमा अपलोड गरिराखेको हुन्छु र तपाईँलाई चाहिँ एकदमै हेल्पफुल हुनेछ यो मेरो युट्युब च्यानल। म टेक्निकल रिलेटेड भिडियोहरू बनाउँछु र तपाईँको चाहिँ यो चाहिँ प्रिन्ट भएको हुन्थ्यो भने तपाईँको चाहिँ यो भएर आइसकेको हुन्थ्यो भने यहाँ चाहिँ एप्रुभड लेखाउँथ्यो, यहाँ चाहिँ ग्रिन कलरको यहाँ चाहिँ आउँथ्यो। यहाँ चाहिँ अब रातो आएको छ, रिजेक्टेड भनेको छ। यहाँ चाहिँ बुझ्नुपर्ने हुन्छ सम्बन्धित ठाउँमा तपाईँहरू चाहिँ बुझ्नु होला है, यदि रिजेक्टेड तपाईँको चाहिँ आयो भने।